आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, यति बेला 2082 फागुन 21 गते हुने चुनावको सर्वत्र चर्चा, परिचर्चा र चहल पहल भइरहेको छ। हामीले पनि सान विशेषमा चुनाव केन्द्रित कुराकानीहरू गरिरहेका छौँ र आज सोही क्रममा हामीले काठमाडौँ क्षेत्र नम्बर 9 बाट प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार राजु रोक्कालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। राजुजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब कुराकानी सुरु गरौँ। यहाँ काठमाडौँ क्षेत्र नम्बर 9 मा प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेद्वार बनिरहनु भएको छ। यहाँको उम्मेदवारी नै किन, उम्मेदवारी किन दिनुभयो?
किन धन्यवाद यो प्रश्नको लागि। किन भन्दाखेरि 9 नम्बर क्षेत्रमा धेरै राजनीतिक दलका नेताहरू आउनुभयो, ती पुराना हुनुभयो र ती पुरानाले जति पनि काम गर्नुभयो अचकल्टो काम गर्दै जानुभयो र जुन हुनुपर्ने कामहरू गर्नु भएन। त्यसको लागि आवाज उठाउने व्यक्ति नभएको कारणले गर्दाखेरि म मेरो योग्यता र क्षमताले भ्याएसम्म मैले चाहिँ आफ्नो कुराहरू उठाउँछु र यो क्षेत्रको विकास गर्नको लागि म यस क्षेत्रबाट उम्मेदवार दिएको छु।
हजुर, पहिला के गर्नुहुन्थ्यो? राजनीति नै गर्नुहुन्थ्यो कि समाजसेवा, व्यापार व्यवसाय केमा गर्नुहुन्थ्यो? अहिले अलिकति बताइदिनुहोस् न।
मैले पहिला धेरै समाजसेवाहरू गर्दै आएँ।
हजुर
राजनीति पछिल्लो समयदेखि हो, जुन अब 1263 पछाडि चाहिँ म लगभग राजनीति गरियो, त्यस पछाडि सुरुवात गरेँ र यो सामाजिक क्षेत्रमा चाहिँ मैले धेरै योगदानहरू गरेको छु।
हजुर हजुर
हाम्रै क्षेत्र, विशेष गरी मेरो आफ्नै दहचोक वडा नम्बर 1 अन्तर्गत पर्ने साबिक दहचोकको 4 नम्बर वडाको खानेपानी संस्था एउटा समिति छ, त्यसमा चाहिँ मैले सचिवको रूपमा लगभग 10 वर्षको अन्तरालमा निरन्तर रूपमा चाहिँ मैले काम गर्दै आएँ र त्यहाँको चाहिँ बासिन्दाहरूलाई घर घरमा धारो पुर्याउने काम मैबाट चाहिँ सम्पन्न गराएँ।
हजुर हजुर हजुर। खानेपानीका योजनाहरू गर्नु तपाईँ त भूकम्पको बेला, हजुर,
खानेपानीका योजनाहरू र अन्य विभिन्न, जस्तै कि यो भूकम्पको, जस्तै कि भूकम्पको गएको बेलामा आफ्नै ठाउँका गरिबलाई एउटा पीडितहरूलाई चाहिँ मैले त्यहाँको खाना, रासन पानीहरूको चाहिँ व्यवस्था गर्नको लागि मैले विभिन्न ठाउँबाट निकायहरूबाट चाहिँ सङ्कलन गरेर त्यहाँ बाँड्ने काम र त्यहाँको राहत पुर्याउने काम समेत मैले एउटा समाजसेवीको रूपमा चाहिँ मैले गर्नु पाएँ।
भूकम्प पीडितहरूलाई, हजुर हजुर, कोभिडको बेला पनि तपाईँ सक्रिय हुनुभयो,
कोभिडको बेलामा चाहिँ धेरै त्यस्तो धेरै अग्रसरता मैले लिइनँ, किन भन्दा गर्न त मैले त्यहाँका निमुखा मतलब कोभिडमा धेरै चाहिँ सङ्क्रमित भएकाहरूलाई चाहिँ मैले उद्धार पनि गरेँ र ती व्यक्तिहरूले अहिले पनि सम्झिन्छन्, फलानुले चाहिँ जस यस्तो बेलामा मलाई पनि बचाएको थियो है भन्ने एउटा सम्झना चाहिँ राख्नुहुन्छ उहाँहरूले।
जो जो बिरामी हुनुभयो होइन। हजुर
त्यसको निमित्त म आफूलाई गर्व ठान्दछु।
हजुर। अब यहाँको मुख्य चुनावी एजेन्डाहरू जुन काठमाडौँ क्षेत्र नम्बर 9 मा यहाँ उम्मेदवार हुनुहुन्छ, के कस्ता एजेन्डा छन्, के कस्ता प्रतिबद्धताहरू छन् त?
अब मेरो आफ्नो प्रतिबद्धता भन्नुपर्दा पनि पार्टीको नीति र नियमअनुसारको र मेरो क्षेत्रको भौगोलिक हिसाबले अब त्यहाँका तामाङ बस्ती, दलित, मुस्लिम समुदायका व्यक्तिहरूको उत्थानको लागि र यी यहाँ भएका मठ मन्दिरदेखि नदीनालाको चाहिँ एउटा संरक्षण गर्ने नीतिले म त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउँछु भन्ने हिसाबले म आफ्नो एजेन्डाहरू त्यसरी।
हजुर हजुर। शिक्षा स्वास्थ्यको क्षेत्रमा के कस्ता कामहरू गर्नुहुन्छ त?
अनि शिक्षा स्वास्थ्य त निमुखा मतलब गरिबीहरूलाई निःशुल्क शिक्षा दिनुपर्छ। स्वास्थ्य हाम्रै गाउँठाउँमा, हाम्रै ओडामा, हाम्रै चाहिँ मतलब त्यहाँ स्वास्थ्य चौकीमा चाहिँ निःशुल्क उपचार गराउने व्यवस्था गर्नुपर्छ भन्ने हेतुले म आफ्नो चाहिँ एजेन्डाहरू त्यसरी राखेको छु।
हजुर हजुर। जस्तो अब तपाईँको क्षेत्रमा त सशस्त्रको प्रहरी हस्पिटल पनि छ होइन, त्यहाँ स्थानीयहरूलाई निःशुल्क वा विशेष सहुलियतपूर्ण रूपले उपचार गर्ने व्यवस्था गराउने बारे पनि केही पहल गर्नुहुन्छ कि भइरहेको छ कि कस्तो छ?
अब त्यसको लागि चाहिँ अब नीतिमा व्यवस्था मतलब बनाउनु पर्यो। नीति बनाउनुको लागि पनि म पहल गर्नेछु।
हजुर
हाम्रो क्षेत्रभित्र जस्तो चन्द्रगिरी नगरभित्र चाहिँ प्रहरी, सशस्त्र प्रहरी हस्पिटल पनि छ, विभिन्न प्राइभेट हस्पिटलहरू पनि छ।
हजुर हजुर
ती क्षेत्रमा चाहिँ त्यस्ता खालका व्यक्ति, जो व्यक्ति अब सम्पन्न हुनुहुन्छ उहाँहरूलाई पनि केही हदसम्म छुट गर्ने व्यवस्था गरिनुपर्छ भन्ने मेरो आह्वान हो। र जो छन् निमुखा असहाय ती व्यक्तिहरूको लागि चाहिँ निःशुल्क उपचार गराइदिनुपर्छ भन्ने एउटा व्यवस्थाको लागि पनि मैले आवाज उठाउने छु भन्ने लाग्छ मलाई।
हजुर, तपाईँको क्षेत्रमा खास गरी काठमाडौँ 9मा अब सम्पूर्ण काठमाडौँमै खानेपानीको एक खालको समस्या पनि छ।
हजुर,
त्यो 9 नम्बर क्षेत्र पनि यसबाट अछुत छैन। तपाईँ खानेपानी वितरणको क्षेत्रमा खानेपानी घर घर पुर्याउने काममा विगतदेखि नै सक्रिय रहँदै आउनुभएको छ। अब कसरी गर्नुहुन्छ त त्यो सम्पूर्ण क्षेत्रको लागि?
त्यसको लागि त विशेष गरेर मेरो वडा मात्रै नभएर क्षेत्र नम्बर 9 भित्र पर्ने जस्तै कि दचोक, बलम्बु, पुरानो तीन थानादेखि लिएर यता महानगरका कतिपय ठाउँहरू र नागार्जुनको लगभग धेरैवटा वडाहरूमा जस्तै कि 8 नम्बर वडामा पर्याप्त मात्रामा पानी छ, त्यहाँको पानीको कुनै केही गर्नु पर्दैन। र जुन ठाउँमा चाहिँ पानीको स्रोत एकदमै कम छ र जुन भौतिक पुरानो मतलब जुन जङ्गलबाट आएको मुहानहरू छन् त्यसलाई संरचना नगरेरै त्यसको पानीको व्यवस्था नभएको हो र त्यसलाई चाहिँ संरचना गरेर त्यसको चाहिँ रिजर्भ ट्याङ्कीहरू निर्माण गर्ने र त्यसलाई पानी सञ्चय गरेर घर घरमा धारो पुर्याउने सम्म चाहिँ मैले योजनाहरू मेरो आफ्नोमा पर्छ।
हजुर। ए, स्थानीय जुन पानीका स्रोतहरू छन् त्यसलाई ठिक खालले व्यवस्थापन गर्यो भने अन्य पनि चाहिँदैन।
होइन, कतिपय ठाउँमा त्यो पनि चाहिन्छ जुन कि बोरिङ गरेर पानी खुवाउने पनि अवस्था आइसकेको ठाउँहरू छ।
हजुर हजुर
मेरै आफ्नै वडामा पनि दुईवटा लगभग चारवटा बोरिङ खनिसकिएको छ, त्यसमा फेरि थप गर्ने छ।
हजुर।
यो बोरिङको समय भनेको 10 वर्षको काल भनेर भनिन्थ्यो, तर अहिले हाम्रो आफ्नै वडामा हेर्नु पर्दाखेरि लगभग त्यही 5-7 वर्षको पिरियडमा पनि पानीको स्रोत एकदमै कम, त्यहाँबाट पानी थोरै निक्लेको हुनाले पहिला अब तपाईँको एक घरलाई 2000 लिटर पुग्थ्यो भने अहिले 300-400 लिटरदेखि नपुग्ने अवस्था आइसकेको छ। त्यसको लागि यो जङ्गलको पानी जुन मुहानको पानीहरूलाई संरचना गरेर त्यसलाई चाहिँ खेर गएको पानीलाई सञ्चय गर्न सक्यो भने हामीले त्यही पानीलाई चाहिँ घर घरमा पुर्याउन सक्छौँ भन्ने मेरो चाहिँ एकदमै त्यो सपना मैले देखेको छु र त्यो योजना सफल पनि हुन्छ भन्ने मेरो मैले गर्न पाएँ भने म त्यो सफल गराउँछु भन्ने मेरो चाहना छ।
अब राजीव, प्राय चुनावका बेला सबै उम्मेदवार सबै पार्टीले मैले यस्तो गर्छु उस्तो गर्छु भनेर त भन्छन् नै, तर साँच्चै यहाँले गर्नुहुन्छ भनेर कसरी पत्याउने त?
हजुर,
त्यस्तै हो कि?
यस्तो हो, अरूले बोल्दै हिँड्छन् होइन, तर म आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि म आफै खटेर हिँड्ने मान्छे व्यक्ति हुँ। म सामाजिक कार्यमा जहाँ जे पर्दा पनि म आफै खटेर हिँड्ने कारणले गर्दाखेरि म आफूले अरूले भन्छन् कुरा हामी गर्छौँ पुरा भन्ने हो कि यो मेरो सिद्धान्त पनि हो र मेरो पार्टीले मलाई सिकाएको र मैले गर्नुपर्ने कर्तव्य म यही नै हो भन्ने हिसाबले पनि यो उम्मेदवार दिनुको कारण पनि त्यो हो।
हजुर
र मैले ती जनताहरूमाझ जुन जनताले मलाई माया गरेर भोट दिनुहुन्छ र चुनावमा निर्वाचित गराउनुहुन्छ भने मेरो चाहना र जनताको आवश्यकता मैले पुरा गर्नेछु भन्ने म लाग्छ। किन भन्दा म धेरै बोल्दिनँ तर गरेर देखाउँछु,
हजुर। अहिले त अब एक थरी पुराना संसदमा प्रतिनिधित्व गर्ने दलहरू छन्, अर्को नयाँ र वैकल्पिकका नाममा आइरहेका छन्। यसको चेपुवामा परेको अनुभूति भएको छ कि छैन, कस्तो छ?
त्यो चाहिँ पक्कै छ। किन भन्दा त्यसको चाहिँ मान्छेले अहिले धेरैवटा पार्टीहरू जन्मेका छन्, ती पार्टीमध्ये पनि अग्रसरतामा चाहिँ केही पार्टीहरू हुनुहुन्छ, उहाँहरूले धेरै मात्रामा बोल्नुहुन्छ होइन, र ती बोलेका कुराहरू जनताले के त भन्दा अहिले मिडियाबाजी भइरहेछ नि, जुन कुरा मिडियामा ओहो फलानु चाहिँ पक्कै प्रधानमन्त्री बन्ने भयो, फलानु चाहिँ गृहमन्त्री बन्ने भयो भन्ने एउटा हुइम चलिरहेछ, त्यो जनताले बिस्तारै निहाल्दै हुनुहुन्छ, कसले चाहिँ सत्य बोलिरहेछ र कसले चाहिँ बोल्दाखेरि के बोलिरहेछ भन्ने कुराहरू पनि निहाल्नु भएको छ।
हजुर हजुर
त्यो अनुरूप यो चुनावी माहौलले, चुनावी परिणामले चाहिँ देखाउनेछ।
हजुर। अनि तपाईँहरूको आफ्नै पार्टीको अवस्था के हो, कसरी बढिरहनु भएको छ त्यहाँ?
हाम्रो पार्टी हिजो लगभग 71 सालमा हाम्रो नयाँ शक्ति जन्मियो। त्यो लगतै विभिन्न समुदाय र देशव्यापी रूपमा चाहिँ एकट्ठा एउटै पार्टी सिङ्गो पार्टी बन्नुपर्छ भन्ने हिसाबले नयाँ शक्ति हुँदै जसपा र नेसपा हुँदै अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ। त्यो भनेको त्यो पार्टीभित्र सबै समावेशितामूलकका ढङ्गबाट चाहिँ हामीले समावेश गरेका छौँ र यो पार्टी अब राष्ट्रिय पार्टी बन्दैछ।
त्यसको मुख्य नेतृत्वहरू को को हुनुहुन्छ, कस्तो गर्नुभएको छ, त्यसबारे पनि आम हाम्रो दर्शकले बुझ्ने गरी भनिदिनु न, को को हुनुहुन्छ?
ठिक, यसको नेतृत्व भन्न पर्दाखेरि पनि हामीले अभिभावकको रूपमा चाहिँ डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा, उहाँहरूलाई हामीले यो पार्टीको अभिभावकको रूपमा हामीले लिएका छौँ। र यसको पाँचवटा अध्यक्ष मण्डल हुनुहुन्छ। अध्यक्ष मण्डलका पनि सदस्य दुर्गा सोप, सन्तोष परियार,
ओजस्वी भट्टराई,
अजसी भट्टराई, सुदन किराँती र मधेसीबाट
मधेसको प्रतिनिधित्व पनि छ समावेश।
मधेसको प्रतिनिधित्व पनि छ त्यसमा।
हजुर
त्यसैले गर्दाखेरि यो समावेशितामूलक यो पार्टी हो। यसमा कसैले पनि सङ्कोच नमानिकन यो पार्टीलाई विश्वास गर्नुहुन्छ र अब राष्ट्रिय पार्टी बन्दैछ भन्ने चाहिँ यहाँहरूमा, यो जनतामा म यो आवाज पुर्याउन चाहन्छु।
हजुर हजुर। अब 9 नम्बरका ठ्याक्कै बढी समस्या के रहेछन् क्षेत्र नम्बर 9 का?
बढी समस्या भन्नुपर्दाखेरि त्यसमा मान्छेले आफू विभिन्न खालको समस्याहरू देखाउँछन्। कसैले अब यो चुनावी माहौलमा मान्छेले पैसाको आवश्यक देखाउँछन्, कसैले के गर्छन्। तर पनि हामीले समग्र रूपमा मैले यो 9 नम्बर क्षेत्रभित्र हेर्दाखेरि सबभन्दा ठुलो समस्या भनेको पानीकै छ, होइन?
हजुर
विशेष गरी यो पानी र स्वास्थ्य समस्या, स्वास्थ्यको लागि चाहिँ घर घरमा स्वास्थ्य कर्मीहरू नपुगेको एकदम महसुस गरेको छु मैले।
हजुर
जुन कुराहरू सरकारले नीति लिएर आयो हिजोको दिनमा, अब जुन जेनजी आन्दोलनभन्दा पहिला अगाडिको सरकारले चाहिँ नीति लिएर आएको थियो घर घरमा स्वास्थ्य चाहिँ पुग्छ भन्ने, त्यो एउटा बोलीमा मात्रै सीमित रह्यो, यो कार्यान्वयनमा भएन।
हजुर हजुर
त्यसकारण अब हामीले त्यो कार्यान्वयन गर्नको लागि पनि यो चुनौती छ।
हजुर। अब एक फेर आफ्नो 9 नम्बर क्षेत्रका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई किन भोट दिने, तपाईँको चुनाव चिन्ह के हो, त्यसबारे बताइदिनु
म पक्कै पनि मेरो 9 नम्बर क्षेत्रका उम्मेदवारहरूलाई के भन्न चाहन्छु भने, मतदाताहरूलाई के भन्न चाहन्छु भने, म तपाईँहरूको बोली, तपाईँहरूको भावनालाई मैले बुझेर यस क्षेत्रमा उम्मेदवार दिएको छु।
मतदाताहरूलाई।
तपाईँहरूको मतको कदर गर्दै म तपाईँहरूले भनेका कुराहरू, आवश्यक कुराहरूलाई पुरा गर्छु भन्दै मेरो चुनावी चिन्ह आँखा हो, खुलेको आँखा। यो खुलेको आँखामा सबै मतदाताहरूले मत दिएर मलाई प्रतिनिधि सभाको सदस्य बनाइदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। त्यसैले उहाँ जुन जनताहरूमाझ मैले प्रतिज्ञा गर्छु त्यो प्रतिज्ञाको पुरा गर्नेछु भन्दै म यहाँहरूलाई मैले फेरि पनि म बिन्ती गर्दै आँखा चिन्हमा भोट हाली मलाई विजय गराउनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा फेरि पनि विश्वास लिएको छु।
हजुर। हस् त राजुजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र आफ्ना विचारहरू राखिदिनु भयो, आफ्ना एजेन्डाहरू, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छु।
यहाँहरूलाई पनि यस सान न्युजका टिम र विशेष गरी हजुरलाई धन्यवाद दिँदै मेरो महत्त्वपूर्ण आफ्नो भनाइलाई राख्न दिनुभएकोमा यहाँहरूको टिम र यस च्यानललाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।